सामाजिक सरलाई चिठ्ठी। सर, म तपाईँको विषयमा कहिल्यै पास नहुने सामाजिक प्राणी। सधैँ अन्तिम बेन्चमा बसेर तपाईँले सोध्नुभएको प्रश्नमा अनुत्तरित हुने कमजोर विद्यार्थी। मेरो सेरोफेरो किताब मन नपराउने तपाईँको अप्रिय छात्र। कक्षा कोठामा तपाईँकै घन्टीमा सबै जात एउटै जात, सबै जात बराबर पढेपछि वीरबहादुर विश्वकर्मासँग एउटै बेन्चमा बस्दा तपाईँकै हातबाट पिटाइ खाएको जातले बाहुन म। लोग्ने स्वास्नी एक रथका दुई पाटा पढेर घर फर्कदा तपाईँ र गुरुआमाको झगडा देखेर छुट्याउन जाँदा कोदोबारीमा पुगेको छिमेकी म। लागु औषध खानुहुन्न, यसले स्वास्थ्यमा असर पुर्याउँछ पढेर तपाईँका लागि चुरोट किन्न निस्केको जेहेन्दार छात्र म। तपाईँले भने मुताबिक छातीमा देश, निधारमा देशको माटो, नसामा नदीहरू अनि शिरमा सगरमाथा राखेर हिँड्दा पागल ठहरिएको देशभक्त म। तपाईँले दुई ढुङ्गा बीचको तरुल पढाएदेखि देश बेच्न तयार भएको व्यापारी म। वीर गोर्खाली र खुकुरीको कहानी सुनेपछि लिपुलेक बचाउन खुकुरी लिएर निस्कँदा घाइते भएको योद्धा म। हिन्दू राज्य नेपाल, राष्ट्रिय जनावर गाई पढेर धर्मनिरपेक्षता स्वीकार गर्न नसकिरहेको गणतन्त्रवादी म। बडा महाराज धिराजको आफूतिर फर्केको चोर औँला समातेर हुर्केको सच्चा नेपाली म। कहिल्यै सकिन माझी औँला उनीतिर फर्काएर प्रगतिशील बन्न। धेरै पटक शहीद गेटमा उभिएर उच्च स्थानमा आसीन महाराज शहीद हुन् कि होइनन् सम्झन खोजिरहेको भुलक्कड विद्यार्थी। मन्दिर, मठ, चैत्य, मस्जिद हाम्रा अमूल्य सम्पदा भत्काउन नसक्दा पछाडि परेको क्रान्तिकारी म। आज यो भन्दैछु सर, म जिन्दगीको परीक्षामा पनि फेल भएँ। सर, म जिन्दगीको परीक्षामा पनि फेल भएँ। हजुर सेवा निवृत्त नहुनु भएको भए दूरदर्शी बनेर पढाउनुहोला, उही तपाईँको अप्रिय छात्र।